गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
धरान आइपुग्यो होइन त?
एकदमै ख्याल ख्यालमा 3 इन्च भन्थ्यो होइन, ठ्याक्कै हामी ख्याल ख्यालमै आइपुग्यौँ।
धरान आइपुग्यो होइन?
यहाँलाई स्वागत छ।
धन्यवाद।
ओके, अब साथमा हुनुहुन्छ हाम्रो शान्ति पाखरिनजी होइन, मोरङ क्षेत्र नम्बर 1 को उम्मेदवार पनि हुनुहुन्छ। उहाँको लगभग लगभग सबै हिस्ट्री तपाईँले अघि सुन्नुभयो। अब सबै त सुन्न हामीले 10 मिनट होइन 15 मिनटमा के भ्याउँछौँ र, धेरै कुराहरू सुन्नुभयो। उहाँले जुन हिम्मत गरेर होइन तपाईँको अहिले चुनावमा उठ्नु भएको छ र जितको कन्फिडेन्ट पनि उहाँले बोक्नु भएको छ होइन। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँले हिजो मलाई फोन गर्नुभयो। उहाँले फोन गर्दा म एउटा पसलमा यही ड्रेस किन्दै थिएँ,
ए, यतै आउन होला।
यतै आउन लागि भनेर होइन।
यतै आउनु।
अनि त्यो उसमा थियो, त्यो फोन चाहिँ के भन्छ, साइलेन्समा होइन क्या, त्यो बाहिर
साइलेन्समा
भाइब्रेट
होइन, त्यो बाहिर सुनिने लाउड स्पिकरमा थियो।
ए रिङ ए लाउड स्पिकरमा
अनि त्यहाँको साउनी हुनुहुन्थ्यो। ए उहाँ त यस्तो बोल्नुहुन्थ्यो, उहाँले त चुनाव पक्का जित्नुहुन्छ नि, को हो भन्नुभयो क्या मलाई।
हो र?
हो ठ्याक्कै, उहाँ को हो, यस्तो राम्रो बोल्नुहुँदो रहेछ, नेता हो भन्नुभयो उहाँले। अनि हामी भोलि धरान जान लागिरहेछौँ, त्यही भएर यो किनेको जाडोमा हामी त्यहाँ जान लागेको भने मैले, ए उहाँ त पक्का नेता हुनुहुँदो रहेछ, पक्का चुनाव जित्नुहुन्छ भनेर उहाँले भन्नुभयो है। उहाँ एकजना दिदी हुनुहुन्छ, पसले दिदी होइन, उहाँले तपाईँलाई त्यसरी नोटिस गर्नुभयो।
उहाँलाई धन्यवाद।
एउटा उदाहरण मात्रै भन्न खोजेँ मैले, तपाईँको बोली चाली होइन, तपाईँको व्यवहार नै, तपाईँको व्यवहारबाट नै म त पर्सनली एकदमै
Thank you, धन्यवाद।
आभार व्यक्त गर्छु। तपाईँले धेरैचोटि फोन गर्नुभयो हिजोबाट होइन, बाटोमा पनि स्वागत गर्नुभयो, दुःख पाउनुभयो है मेरो कारण, मेरो कारणले गर्दा भन्दै हुन्थ्यो अघि पनि होइन। कति भावना बुझ्ने मान्छे के, अब हुन त महिलाहरू भावना बुझ्ने नै हुन्छन्
ढाका टोपी त फ्रीमा पाउनुभयो नि,
ढाका टोपी स्वागत होइन।
उहाँले गिफ्ट दिनुभयो होइन।
अनि मलाई के लाग्यो भने नि, मैले अनुभव गरेको कुरा, यो श्रम संस्कृति पार्टीमा लागेका मान्छेहरू आफ्नै जस्तो ठान्नु हुँदो रहेछ। उहाँले फोन गर्नुभएको छ रिभर्स दाईले, हामी एउटै परिवारको है, भर्खर यहीँ म्यासेजमै छ, तपाईँहरूको चिन्ता लाग्यो, बाटोमा कहाँ पुग्नुभयो, के गर्दै हुनुहुन्छ, मैले यति गरेको कारण चाहिँ मलाई आफ्नै मान्छे जस्तो लागेर, आफ्नै परिवारको जस्तो मान्छे लागेर भनेर पटक पटक उहाँले के गर्नुभयो, म्यासेज गर्नुभयो, तपाईँले पनि म्यासेज गर्नुभयो। अनि हामीलाई यहाँसम्म ल्याइदिएको पनि यो श्रम संस्कृति पार्टीको तपाईँहरूले नै गर्दा नै हामी यहाँ आइपुगेका हौँ। अझ हर्क साम्पाङका मान्छे त यति हुँदो रहेछन्, उहाँले घचेटेर ल्याएको हो कि हामीलाई यहाँ है, नत्र भए हामी एकदमै एकदमै यहाँ आउन गाह्रै थियो होइन।
उहाँले मन मारिसक्नु भएको थियो यहाँ आउनको लागि होइन त?
तर त्यो हुँदाहुँदै पनि घचेटेर यति समर्थक हुनुहुँदो रहेछ, उहाँहरूको सहयोग, तपाईँको सहयोग।
अहिले चाहिँ पावर अफ प्लेस भएको छ क्या, किनभने अब अहिले चाहिँ निर्वाचनको बेलामा चाहिँ यति बेला हामी काठमाडौँ हुन्थ्यौँ, अहिले काठमाडौँको मान्छे पनि काठमाडौँदेखि बाहिर पनि सहर छ है भनेर चाहिँ अहिले काठमाडौँकोदेखि यताको मान्छेहरू सबैजना चाहिँ अहिले धरानमा केन्द्रित हुनु भएको छ।
अब मैले तपाईँलाई होइन, मेरो आत्माबाट चाहिँ तपाईँको विजय सुनिश्चित छ, तपाईँलाई अग्रिम
ए धन्यवाद,
ए ल,
तपाईँलाई जितको शुभकामना होइन।
धन्यवाद, हस् धन्यवाद।
किन पनि भन्दाखेरि चुनाव जित्ने भनेको अथवा तपाईँको सांसद भनेको समाजसेवी हुनुपर्छ भन्ने मलाई लाग्छ। राजनीति पनि समाजसेवा हो होइन, निस्वार्थ गरिन्छ।
हो, निस्वार्थ गर्ने समाजसेवा।
अनि तपाईँले अघि हामीलाई सुनाउनु भयो, तपाईँले पनि यो समाजसेवाको क्षेत्रमा धेरै उल्लेखनीय काम गर्नुभएको छ, योगदान पुर्याउनु।
अझ मनमा छोएको कुरा त के हो भने उहाँले मदन भण्डारीको दृष्टान्त दिँदै मैले चुनाव जितेँ भने पदमा गएर काम गर्छु, चुनाव जितिनँ भने जनतासँगै बसेर काम गर्छु भन्नुभयो भने यति भन्न सक्ने हिम्मत भएको मान्छे चाहिँ होइन योग्य उम्मेदवार हुन्छ कि।
एकदमै हो, एकदमै तपाईँ सच्चा हर्क साम्पाङको चेला हुनुहुँदो रहेछ। उहाँले पनि त्यही भन्नुभएको छ, म एक्लै हिँड्छु, म एक्लै हिँड्छु, हारे पनि हिँड्छु।
हर्क साम्पाङलाई छोड्ने के अरे छोड्ने छुटै छैन मलाई। किन छैन भने जबसम्म यो देश बन्दैन नि, भुइँ मान्छेहरूको देश बन्दैन, तबसम्म हर्क साम्पाङलाई छोड्ने छुटै छैन क्या मलाई। कसै कसैले भन्नुहुन्छ नछोड्नु भने किन छोड्ने, कि उहाँको पनि पुँजीवादी सोच आउनु पर्यो होइन, अनि छोड्ने हो नि। तर जबसम्म यो देशलाई समृद्ध देश नेपाल, हाम्रो नेपाल हो भनेर चाहिँ छाती चौडा भएर हिँड्ने, हामी शिर ठाडो गरेर हिँड्न सक्ने बनाउँदैनौँ नेपालीलाई, तबसम्म हामीलाई होइन पछाडि हट्ने छुटै छैन।
एउटा रेगुलर कमेन्टको कुरा गरेँ ल, हर्क साम्पाङको प्राय सबै कमेन्टहरू एनालाइसिस गरेर आउँछु म होइन, किनभने यसो हुन्छ नि हामीलाई पनि त्यो कहिले त प्रश्न सोध्नै काम लाग्छ, कहिले चाहिँ तपाईँको डेटाहरूमा होइन के के छ तलमाथि घटबड भन्ने पनि हुन्छ कि। बेल्चा हानेर देश बन्छ, बेल्चा हानेर देश बन्छ भन्ने कमेन्ट चाहिँ एकदमै धेरै आइरहेको हुन्छ। तपाईँको जवाफ के रहन्छ म्याम?
बेल्चा हान्नु हानेर के हान्नुपर्ने त?
बेल्चा नहाने त के हाल्नु पर्यो त हाम्रो देश मुलुकमा? बेल्चा श्रमको संस्कृति हो क्या। आज चाहिँ हाम्रो बच्चाहरू 10 बजीसम्म ओछ्यानमा सुत्छ होइन, उसले काम गर्न जानेको छैन भने आज हामीले श्रमको संस्कृति चाहिँ आज हेर्नुहोस्, आज शनिबारको दिन, आज श्रमबार भन्छौँ, आज देशभरिमा लाखौँ मान्छेले श्रम गरिरहेका छन् हेर्नुहोस् है। भने आज हर्क साम्पाङले एउटा उत्पादन गरेको, मैले सकिहाल्छु, उत्पादन गरेको श्रमलाई चाहिँ आज देशैभरि अनुसरण गरेका छन् भने श्रमको संस्कृति हो त्यो।
अनि कतिले एकैछिन कतिले प्लिज
हेर्नु है, संस्कृति हो, श्रम बिना देश बन्दैन भन्ने कुरा संस्कृति हो, त्यो सुरुवात हो। हेर्नुहोस्, श्रम गर्नुपर्छ भने चाहिँ एउटा चाहिँ संस्कृति हाम्रो बच्चाहरूले स्कुलदेखि पढ्नुपर्छ अब होइन। यहाँ चाहिँ घोकन्ते कुरा मात्रै भए, सैद्धान्तिक कुराहरू मात्रै भए, आज हाम्रो बच्चाहरूले आफूले खाने भातको चामल कहाँबाट आउँछ भनेर थाहा छैन, मैले लाउने लुगा कहाँबाट आउँछ भनेर थाहा छैन, मैले बोक्दै गरेको मेरो चाहिँ प्रविधिलाई युज गर्ने मेरो एन्ड्रोइड फोन कहाँबाट आउँछ भनेर थाहा छैन। यी सबै कुरा हेर्ने हो भने त ऊ जस्तो जन्मे त्यस्तै छ नि त। अब त्यही उत्पादन गरेको कुरा चिन्न पर्यो, आफूले लाउने लुगा कुरा चाहिँ आफैले सिलाउन सक्नु पर्यो, आफैले उत्पादन गर्नु पर्यो, अनि आफूले बोक्ने एन्ड्रोइड फोन पनि अब चाहिँ के गर्नु पर्यो, आफैले बनाउनु पर्यो। त्यही भएर संस्कृति, प्रविधि होइन, हाम्रो चाहिँ के छ त प्रकृति, यी तिनवटा कुरालाई चाहिँ जोड दिएका छौँ क्या हामीले हर्कबादको कुरामा चाहिँ। त्यो भएर चाहिँ श्रम गर्नेको सिपको विकास, कामको विकास, संस्कारको विकास। आज हेर्नु न, आज चाहिँ हामी चाहिँ बेबी सावर गर्छौँ, के हाम्रो संस्कृति हो? बेबी सावर गर्छौँ नि आज हामी हल्दी मेहन्दी गर्छौँ। मेरो चाहिँ म सानो बच्चा हुँदा बारीको डिलमा बसेर जन्ते बाख्रो, ए मलाई मासु चोक्टा चोक्टा अँ झोल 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 भनेर होइन, हामीले यहाँसम्म कुइनाले खाँदाखेरि कति मिठो हुन्थ्यो। आमाहरूले कस्तर बटारेको दिन खोइ, आमाहरूले सङ्गिनी नाचेको दिनहरू खोइ। आज हामी चाहिँ होइन अगाडि नै हामी चाहिँ हल्दी मेहन्दी बेबी सावर हामीले सबै कुरा संस्कृति हामीले भित्राइसक्यौँ क्या अरूको। हाम्रो संस्कृति अब हाम्रो बच्चाहरूले जान्दैन हो त्यो संस्कृति।
होइन, त्यो त मोडर्नाइजेसन हो, हामी मोडर्नाइजेसनतर्फ गएको हो।
ए बाबा, हाम्रो
अब हर्क साम्पाङले चाहिँ ढुङ्गे युगमा फर्काउँछन् भन्ने मान्छे एकजना यहीँ पनि छ नि यहाँ।
ढुङ्गा युगमा फर्क्याएको होइन, त्यो श्रमको संस्कृति गरेको। प्रकृति हाम्रो शरीर हो होइन, हामीलाई जन्म दिएको छ प्रकृतिले, हामी हाम्रो प्रकृतिसँगै हामी माटोमा विलीन हुन्छौँ, एक दिन हामी मर्छौँ। तर अब हाम्रो सोच्ने शक्ति, हाम्रो काम गर्ने कुराहरू, हाम्रा सिपहरू चाहिँ संस्कृति हो। अब यो संस्कृतिलाई चाहिँ प्रविधि मैत्रीपूर्ण बनाउनुपर्छ भनेर चाहिँ संस्कृति, प्रविधि र प्रकृतिको कुराहरू चाहिँ जोड दिनु भएको छ। त्यसैले यो विस्तार हो होइन, यो चाहिँ इतिहास होइन। हेर्नु, इतिहास चाहिँ के हुन्छ, आउँदै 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 गर्छ नि त। यो चाहिँ यो नयाँ युगको क्रान्ति हो, नयाँ युगको सुरुवात हो। हर्क साम्पाङ भनेको चाहिँ यसरी बुझ्नु पर्यो है।
अब यसमा अलिकति जोडौँ मैले, जसले श्रमलाई विश्वास गर्दैन, श्रम गर्न मान्दैन होइन, श्रमलाई घृणा गर्छ भने त्यो मान्छे बिचौलिया हो, बिचौलिया हो।
हो,
बिचौलियालाई त बसी बसी आउँछ होइन,
बची बची आउँछ।
बिहान एउटा इक्जाम्पल दिन्छु। बिहान एउटा बिचौलाले उठ्छ, फोन घुमाउँछ, टक्क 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 फोन घुमाउँछ, साउजी के भन्छ, जग्गा दलाल छ कि के छ होइन, आफूले उत्पादन गरेको बिचौला गर्छ के छ, उसले बसी बसी सुतेर उसले 1.5-2 लाख कमाउँछ दिनमा है। तर बिहान एउटा श्रमिकले के गर्छ, आछु छु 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 जाडो गर्दै ऊ चाहिँ एउटा रिक्सा चाहिँ एउटा चाहिँ ठेला लगेर चाहिँ होइन आफ्नो ग्राहक कुरिरहेको हुन्छ। त्यो श्रम गर्ने मान्छेले बल्ल तल्ल दिनभरिमा उसले होइन भात खाने, मासु भात त परे जाओस्, सादा भात खाने पैसा कमाउँछ कमाउँदैन हेर्नु है। तर आज एउटा त्यो फोन घुमाएको भरमा उसले होइन 1-1.5 लाख रुपियाँ उसले बसी बसी कमाउँछ भने हो त्यो बिचको काम नगर्ने र गर्नेको बिचको दूरी। अनि त्यही मान्छेलाई चाहिँ आज हामी के गरिरहेको छौँ, फोन घुमाउनलाई सर नमस्कार, हजुर सन्चै हुनुहुन्छ होइन भनिरहेको छौँ। अनि त्यो रिक्सा कुदाउनेलाई सुन्नु, रिक्सा कुदाउने मान्छेलाई चाहिँ हामीले ओ रिक्सावाला दाई यतिमा लैजाउँ, बिचराले 50 रुपियाँ 20 रुपियाँमा हुँदैन भनेर हामी दलाल गर्छौँ।
नेता नै त्यही बन्छ, त्यही मान्छे नेता बन्छ नि
आज त्यो काम गर्ने र नगर्नेको बिचमा रहेको खाडललाई अन्त्य गर्नको लागि श्रम संस्कृति पार्टीको जन्म भएको
त्यही भएर नि यो देश नेता बिचौलिया नेता बनाउने कि श्रमजीवी
हो। अब
नेता।
श्रमिक नेता
भुइँ मान्छेको नेता बनाउने अब जनताको हातमा छ
भन्ने कुरा हो। अब यो हामीले धेरै बिचौलिया नेता बनायौँ, बिचौलिया मन्त्री बनायौँ, अब भन्थ्यौँ हामी यो चाहिँ बिचौलियाको सरकार भन्थ्यौँ, भन्छौँ नि त हामी। अब जसले कामलाई घृणा गर्छ, काममा विश्वास हुँदैन, श्रममा विश्वास हुँदैन, त्यस्ता मान्छेलाई हामीले छान्नु हुँदैन। अब हिजो हामीले अब यहाँसम्म आउँदा ठुलो कष्ट गरेर आयौँ, त्यो बाटो बिग्रेछ होइन, ढुङ्गै ढुङ्गा देख्यौँ। ती प्रत्येक ढुङ्गामा मैले हर्क साम्पाङ देखेँ कि नढाँटी भन्दाखेरि है।
त्यो श्रमदान गरेर त्यति बनाउन ट्राई गरे जम्मा 18 किलोमिटर थियो होइन, 42 किलोमिटर त 3 महिनामा आयो भने यो 2 वर्षमा त्यो बनिसक्थ्यो क्या।
हो हो
2 वर्ष त हुन लाग्यो त्यो बाटो बिग्रेको।
अब त्यो बाटो बन्न पनि हर्क साम्पाङ नै आउनुपर्छ कि बाटो छ नि।
होइन। तपाईँले एकैछिन अहिले पार्क जानुहुन्छ होइन, पार्क जानुहुन्छ, त्यहाँनिर पहिला चाहिँ के थियो, जङ्गल थियो, खोला थियो, बगर थियो। अहिले यस्तो पार्क बनेको छ होइन, जहाँ चाहिँ राज्यको लगानी बिना होइन, विदाउट राज्यको लगानी बिना चाहिँ आज महिनामा करोडौँ रुपियाँ आम्दानी भएको छ, त्यो राज्यलाई आम्दानी बाँधिएको छ। हेर्नुहोस् है त, अहिले बेसार तपाईँ अहिले ग्रिन टी अगाडि जानुहोस्, त्यहाँ बेसार बोराका बोरा बेसार छन्। हिजो त्यो बेसार चाहिँ आज हामीले चाहिँ के भन्छ पिठो मिसिएको बेसारहरू चाहिँ हामीले इन्डियाबाट ल्याएर खानु पर्थ्यो। आज अर्ग्यानिक बेसार जहाँ कि उत्पादन गर्न पनि सिकाउनु भयो, रोप्न पनि सिकाउनु भयो। आज चाहिँ होइन हामीले त्यही बेसार खाइरहेका छौँ भने यस्तो भिजन भएको मान्छे देशैभरि हुने हो भने के हुन्छ देशलाई, एकपल्ट ध्यान दिएर सोच्नु त।
अब यहाँ त पानी जहाज चलाउन चाहियो।
अब अर्को कुरा जोड्छु म, मेलम्चीको खानेपानीको ल्याउनको लागि होइन 25 किलोमिटरको पानी ल्याउनलाई 25 वर्ष लाग्यो। राज्यको अरबौँ पैसा सकियो, त्यहाँ बिचौलियाहरू भए, माफियाहरू भए, त्यहाँनिर दलाल भयो, त्यहाँनिर चाहिँ कामभन्दा पनि धेरै चाहिँ मामतिर भयो। तर आज हर्क साम्पाङले उनको ठुलो योजना थिएन, धराने जनतालाई पानी खुवाउँछु भनेर चाहिँ उहाँ चुनावमा होमिनु भएको थियो। आज उहाँले 42 किलोमिटरको टाढाको होइन पानी यही काँधले मैले पनि श्रम गरेको छु क्या, किनभने गएको छु, म धेरैचोटि गएको छु।
ए त्यहाँ त पनि जानुभयो?
किनभने धराने जनताले पानी खाँदै गर्दाखेरि मेरो पनि थोरै मात्रै कन्ट्रिब्युसन होस् भनेर म गएको छु। आज 42 किलोमिटरको पानी चाहिँ उहाँले चाहिँ होइन 98 दिनमा ल्याएर चाहिँ धराने जनतालाई पानी खुवाउनु भएको छ। धराने जनताले चाहिँ अब भोट दिनु भएन, पाप लाग्छ यार। पानी भनेको त हाम्रो शरीरको होइन एकदमै अत्यन्तै महत्त्वपूर्ण कुरा हो नि त होइन। आज पानी जस्तो कुरा चाहिँ धरान जनतालाई खुवाउनु भएको छ, त्यो भएर पनि धरान जनताले उहाँलाई मत दिएर जिताउनुपर्छ क्या।
तर पानीमाथि राजनीति गर्छन्, यहाँ माटोमाथि राजनीति गर्छन्, लासमाथि राजनीति र कतिले त के हिम पनि फैलाइँदो रहेछन् नि, कहाँ पानी आएछ धरानमा, सब रित्तो गाग्रा छ, पानी नै छैन भन्ने मान्छेहरू पनि छन् है।
लासमाथि राजनीति गर्छन् नि यहाँ, मलामी गएको हो कि होइन भनेर चाहिँ लासमाथि राजनीति गर्छन् नि। म यहीँ धरान बसेको, मेरो बहिनी कटोर एमाले सुन्नु है, अनि जहिले पनि अस्तिदेखि के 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 भन्थ्यो होइन, अनि भोट कसलाई दिने त कहाँ एमाले सेमाले गोली मार, पानी खुवाएको छ पाप लाग्छ, अब त हामी त हर्क साम्पाङ भन्छन् अहिले।
ए पानी खाएको छ,
हो, त्यही त,
पानी खुवाएको छ।
पाप लाग्छ।
म नुहाउँदाखेरि म चाहिँ बाथरुममा त पानी हुँदैन थियो, पहिला बिहानै उठ्थेँ कि ड्रम यति लामो कहाँ हो तिमीहरू पानी थाप्न गएको भन्थ्यो। ट्याङ्की हेर्नु, ट्याङ्कीमा पानी आउँथ्यो, ट्याङ्कीको पानी चाहिँ बेच्थ्यो क्या उनीहरूले, अनि त्यो ड्रममा लाइन लाएर थाप्नु पर्थ्यो। अहिले घरमा जे भने पानी त आएको छ नि त, खाना त पाएको छ नि त।
त्यही भएर गलत सन्देश पनि प्रवाह गरिरहेछन्। यसको बारेमा पनि हामी हेर्छौँ। वास्तवमा हर्क साम्पाङ भन्ने त घाँसी हुन् कि, घाँसी
होला उहाँको वचन नमिठो होला होइन,
जसले कुवा खनेर के गरे, बटुवालाई पानी, होइन, त्यस्तो खालको मान्छे हुन् होइन।
पानी खुवाए
एउटा कुरा यहाँनिर जोड्न, अघि तपाईँले भन्नुभएको छ नि देशैभरि श्रमदान चलिरहेछ भन्नुभयो होइन, जस्तो श्रम अभियान चाहिँ धरानमा मात्रै हो भन्ने कतिलाई लागेको रहेछ होइन, जस्तो देशको कुन कुन ठाउँमा छ अलिकति क्लियर?
होइन होइन होइन। तपाईँ अहिले पूर्वतिर आउनु न, आज शनिबार होइन, ल मसँग हिँड्नु न। आज चाहिँ त्यहाँनिर मेरो प्रत्येक वार्डमा श्रम चलिरहेको छ, प्रत्येक वार्डमा श्रम चलिरहेको छ।
प्रत्येक वडामा?
हाम्रो चाहिँ मेरो वार्ड चाहिँ बुधबार बन्द हुन्छ, आज चाहिँ हाम्रो बजार लाग्छ, मेरो वार्डमा चाहिँ बुधबार हुन्छ र अरूमा त प्रत्येक वार्डमा आज मात्रै हामीलाई 2-2.5 लाखको सामान चाहिँ मलाई पर्खिरहनु भएको छ, बेलचाहरू हेर्नबर गर्दै हुनुहुन्छ होइन, मेरै बाहुलीबाट गर्ने भनेर पर्खिरहनु भएको छ भनेर प्रत्येक वार्डमा प्रत्येक नगरमा आज उर्लाबारी हेर्नु चाहिँ मेरो क्षेत्र हेर्नु, त्यहाँ श्रम गरिराख्नु भएको छ। अघि लाइभमा आइसक्यो, मिक्लाजुङमा हेर्नु, अहिले म त्यहीँ पुग्छु 12 बजे 11 बजे म लेटाङ पुग्छु होइन। प्रत्येक ठाउँमा चाहिँ श्रम, अहिले केराबारीमा हेर्नु, त्यहाँनिर बाटो माथि माथिको रमितेको बाटो र ट्र्याक खोलिराख्नु भएको साथीहरूले। आज चाहिँ एउटा मान्छेले सुरुवात गरेको श्रम अभियानलाई होइन आज देशैभरि लाखौँ जनताले गर्नुभएको छ भने यो त
ए भनेपछि श्रम गर्नु नचाहने अल्छीहरूले पो नो हर्क ओन्ली बालन लेखाएको हो?
हो। मैले त्यही भने, यहाँ सुन्नु है, म काम गर्न सक्ने काम नगर्ने होइन, जाँगर नहुने मान्छे चाहिँ नआए हुन्छ, त्यो त टिक्दैन, त्यो त टिक्दै टिक्दैन।
त्यो आउँदैन आउँदैन नि, त्यसले नै रहेछ फेसबुकमा कमेन्ट गर्ने त।
एउटा सत्य कुरा खुलाउँ म तपाईँलाई आज, हर्क साम्पाङ ठिकै हो मान्छे त, तर पहिलेपल्ट कति भ्रष्टाचार गरेको छ नि त। अब त्यो म त पहिले युवा सङ्घमा पनि काम गरेको, के हुन्थ्यो बिहान उठ्ने बित्तिकै होइन, आज चाहिँ हामी त्यहाँनिर चाहिँ क्रसरहरू राख्नुपर्छ, चुनाव जित्यौँ भने यहाँ ठेक्का पट्टा आफ्नो मान्छे लाउनुपर्छ यताउति होइन, मिलाएर पैसा खाने चलन थियो होइन, हेर्नु है, मिलाएर पैसा खाने चलन थियो, आफ्नै उपभोक्ता समिति राखो होइन, आफ्नै मान्छे राखो होइन, अनि अलिकति पैसा उबारो गोजीमा लायो गरेर खाने चलन थियो।
ए मिलाएर पैसा खाने चलन थियो।
अब अहिले त्यस्तो मान्छेहरू त डराउँछन् क्या उनीहरूलाई, हर्क साम्पाङ त ठिकै हो, पछि फेरि त्यस्तो पोल खोल्यो भने फेरि अन the spot कारबाही हुन्छ, अनि कहाँ आउँछन् त मान्छेहरू, चाहेर पनि आउन सकिरहेको छैन हर्क साम्पाङको टिममा।
अस्ति के भन्यो
यहाँ त सुन्नु है, सुन्नु, यहाँ चाहिँ अर्को कुरा के तपाईँलाई पोल खोल्छु भने गुन्डा गर्दी यताउति गरेर राजनीतिक संरक्षण पनि चाहिन्छ नि त। अब हर्क साम्पाङले राजनीतिक संरक्षण होइन, उल्टै कारबाही गर भन्नुहुन्छ। त्यो भएकोले गर्दा संरक्षण गर्ने मान्छेहरू, संरक्षणको ओतप्रोत लाग्ने, राजनीतिको ठुलो चाहिँ छारीमा बसेर चाहिँ ढालीमुहाली गरेर बिचौला काम गर्ने मान्छेहरू चाहिँ हर्क साम्पाङको टिममा आउँदैनन्। जो काम गर्छ, जो श्रम गर्छ, जो जनताको नेतृत्व गर्छ, जो जनतालाई आफ्नो जीवन सुम्पेको छ, त्यस्तो मान्छेहरू चाहिँ हर्क साम्पाङको टिममा खोजी खोजी आउनुहुन्छ।
अस्तिको त्यो प्रसङ्ग सुनाइदिनु।
अब त्यो प्रसङ्ग पनि सुनाउँछु। अनि अब टिकटकतिरहरू पनि आउँछ, रिलतिर पनि आउँछ। अघि हामी हेर्दै थियौँ, एकजना महिला हर्कलाई एकदमै गाली गरिराख्नु भएको थियो।
उहाँले गाली गरेको चाहिँ के रहेछ भन्दा अस्ति उहाँ त्यहाँ गएर म प्रधानमन्त्री हो भन्नुभएछ। अनि कुन ठाउँमा गएर के बोल्ने, एउटा कार्यक्रम छ त्यहाँ गएर पनि म प्रधानमन्त्री हुने घमण्ड गर्ने होइन, अनि स्ट्याटस चाहिँ मेरो जस्तो लेखोस् भनेर चाहिँ उसलाई बालेनलाई भन्ने, यता भन्ने उता भन्ने, कस्तो मान्छे रहेछ त, बेकुप रहेछ। यो धरानकै इज्जत चाहिँ यसले के गर्यो, उसले त इज्जत फ्याल्यो फ्याल्यो, धराने जनताहरूलाई पनि अरूतिर जाँदा म धराने हो भन्ने चाहिँ इज्जत भन्न सक्ने अवस्था सिर्जना गरेन, एकदमै लज्जित बनायो भनेर भन्दै हुनुहुन्थ्यो। तर म काठमाडौँबाट आएर यो धरानमा चाहिँ उच्च शिर बनाएर हिँडिराखेको छु होइन।
यस्तो हो। त्यो चाहिँ सुन्नु,
म कम्प्लिट गर्छु यसलाई। यो धरानमा हर्क साम्पाङको यो क्षेत्रमा आएर होइन, मलाई कुनै पनि हिंसाबोध छैन, म गौरवान्वित छु, खुसी छु। यहाँका जनताहरू पनि अरूतिर जाँदाखेरि उच्च शिर बनाएर हिँडिराखेका छन्, उहाँले भनेको जस्तो चाहिँ मलाई लाग्दैन। अब के आयो भन्दाखेरि हर्क साम्पाङले म प्रधानमन्त्री हुँ भावी चाहिँ भनेर भन्नुभएको छ गौरवको साथ, आत्मविश्वासका साथ। र मेरो पनि सपना छ बाँचुन्जेल एकचोटि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको म हेर्न पाऊँ। तपाईँको अमेरिकन राष्ट्रपतिले पनि यही दावा गर्थे नि, के अरे हाम्रो
ट्रम्प,
ट्रम्प होइन, ट्रम्पले पनि भन्थे, अब उनले पनि योभन्दा अगाडि भनेकै हो, फेरि पनि म आउँछु जितेर देखाउँछु भन्थ्यो। हजुर, क्लिन्टनले पनि भने दाबी गरेका हुन् होइन। अर्को एकचोटि धेरैचोटि असफल भएका छन् नि, मार्टिन लुथर किङकादेखि लिएर जति पनि विश्वका मान्छेहरू छन्,
मार्टिन लुथर किङ प्रधानमन्त्री नै के अरे प्रेसिडेन्ट नै भएनन् नि, भएनन्।
राष्ट्रपति भयो के भयो अर्को, जस मान्छेहरूले चाहिँ केही गर्छु भन्ने मान्छेले चाहिँ ठुलो सपना देखेको हुन्छ कि। अब्राहम लिङ्कन हो, अब्राहम लिङ्कनले म यो देशको राष्ट्र
एब्राहम लिङ्कन भए, जेएफके बरु
भुइँ मान्छे
हो
उनमा थियो।
हो।
भुइँ मान्छे नै थिए, धेरैचोटि असफल भए होइन। गान्धीले चाहिँ गोरालाई चाहिँ म भगाएरै छोड्छु भन्ने आत्मविश्वासले हराएको हो, भगाएको हो। भने यो देश संसारभरिको इतिहास हेर्ने हो भने म गर्छु भन्ने अठोट भएका मान्छेले नि मात्रै इतिहास रचेको छ है। म गर्दिनँ सक्दिनँ आत्मविश्वास नभएको लुते लङ्गो मान्छेले कहिले पनि इतिहास भएन भने हो
नेतृत्वमा आत्मविश्वास चाहिन्छ भनेर भने केपी ओली त आज म के भन्छ, आज म प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेका छन्, जबकि केपी ओलीलाई देशैभरि गाली गरिरहेका छन् भने हर्क साम्पाङले त कसैको 1 रुपियाँ खाइदिएछ र?
छन् भने हो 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 हो
कि खाएको छ? यता खोज्न जानुपर्छ कि धरानतिर जाउँ है अहिले एकछिन।
त्यही त, त्यही भएर अरूले हो,
हर्क साम्पाङले पैसै छुनुहुन्न,
पैसै छुनुहुन्न,
अब अरूले चाहिँ प्रधानमन्त्री घोषणा गरेर हिँड्न
पैसै छुनुहुन्न उहाँले।
पैसै छुनुहुन्न।
मिल्ने होइन।
मैले एकजना नेता सुनेको भनेको कृष्णप्रसाद भट्टराई हो, उहाँ प्रधानमन्त्री हुँदाखेरि पैसालाई उहाँले हातले छुनु नै भएन अरे,
पैसा उहाँलाई धेरै सहयोग आउँछ, उहाँले लिनु पनि हुन्न, छुनु पनि हुन्न। उहाँलाई नजिकबाट हेर्दाखेरि म त बारम्बार उहाँलाई हेर्दाखेरि रुन्छु क्या, यो मान्छे देशले जन्माएको रहेछ, कस्तो आमाले जन्माएको रहेछ। 4 वर्ष भएर बिहान भात नखाएको क्या उहाँले।
बिहान भात नखाएको।
अब त खाने टाइमै हुँदैन होइन। मसँग हिँड्दाखेरि पनि कहिले त्यहीँ सुत्दिनुहुन्छ भुइँतिर होइन, अनि केही यसो बिस्कुटहरू खानुहुन्छ, अनि उहाँलाई त्यो स्ट्याटस धेरै लेख्छ भन्नुहुन्छ, अनि उहाँलाई त के हुटुट्यो क्या, के गरौँ कसो गरौँ, देश कसरी बनाऊँ। मलाई त्योदेखि बाहेक अरू कुनै पिर केही छैन। मलाई कतिपल्ट हेर्छु म आफै आँखाबाट आँसु नै थामिँदैन क्या उहाँलाई हेर्दाखेरि।
अब म चाहिँ साइकोलोजीको विद्यार्थी भएकोले के भन्छ भन्दा कुनै कुरामा सफल हुनुहुन्छ भने पागल भएर त्यो काममा लाग भन्छ क्या।
हो, अघि मैले पागलको दिएको थिएँ नि।
हो, पागल हुनैपर्छ क्या यो देश बनाउने हो भने, राजनीतिमा शुद्धिकरण गर्ने हो भने, देशलाई परिवर्तन गर्ने हो भने होइन, त्यो पागलपन देखिनै पर्छ।
हो,
अब सबैभन्दा राम्रो पक्ष चाहिँ उहाँको के छ भन्दाखेरि मान्छे पावरमा पुगिसकेपछि जनताको सेन्टिमेन्ट बुझ्दैनन्, जनताबाट टाढा हुन्छन्, त्यसलाई चाहिँ पावर करप्सन इफेक्ट भन्छ के। तर हर्क साम्पाङमा त्यो इफेक्ट देखिएन के, पावरमा त हो नि त, यत्रो चाहिँ धरान उपमहानगरपालिका स्रोत पनि होला, साधन पनि होला, पहुँच पनि होला, सबै कुरा होला, तर त्यो पावर करप्सन इफेक्ट उहाँमा कहिले पनि देखिएन। हामीलाई चाहिएको त्यो हो नि त। हामी भन्छौँ प्रचण्डको जीवनशैली यस्तो भयो, प्रचण्डलाई हामीले यस्तो चाहेका थिएनौँ भन्छौँ होइन, नेता भनेको यस्तो हुनुपर्थ्यो भन्छौँ होइन।
अनि हर्क जस्तो हुँदाखेरि पनि फेरि गाली गर्छ।
अनि फेरि हर्क जस्तो हुँदाखेरि पनि तपाईँले ठ्याक्कै भन्नुभयो, हर्क जस्तो हुँदाखेरि पनि त्यसलाई चित्त बुझ्दैन होइन। नेता भनेको त फलानु देशको जस्तो हुनु पर्यो होइन, जनतासँगै हुनु पर्यो, यता उत्तर दक्षिण उत्तर कोरियाको जस्तो हुनु पर्यो, फोटो हाल्छौँ नि हामी, मोदीको जस्तो हुनु पर्यो, जहाँसुकै जनतासँग भेट्ने होइन, तडक भडक नगर्ने, फलाना जस्तो त फ्रान्सको जस्तो हुनु पर्यो, फोटो आउँछ नि त, कताको जस्तो हुनु पर्यो भन्छौँ होइन।
तिनीहरूको त ग्रुम्ड गरिएको हुन्छ होइन, स्टेज गरिएको फोटोग्राफहरू हुन्छ होइन, कुन ठाउँमा कहाँ गएर स्टेज गरेका फोटोग्राफहरू।
हो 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 हो
तर हर्क साम्पाङ त अर्ग्यानिक हो नि, कुनै स्टेज फोटोग्राफ त होइन।
एकदमै हुने गरेको छैन होइन। एकचोटि 2-3 वर्ष अगाडि आएको थियो नि फ्रान्सको चाहिँ तपाईँको एउटा प्रधानमन्त्री त्यो उसमा सपिङ मलमा गएर बर्थडे मनाएको, बच्चासँग गएर खेलेको, ए नेता त त्यस्तो हुनुपर्छ क्यानाडाको भन्थ्यौँ होइन।
होइन, उस क्यानाडाको उनी कहाँ पुगिसक्यो अहिले?
अब अहिले चाहिँ हामी के गर्छौँ भन्दा हर्का जस्तो सम्पाङ जसमा चाहिँ पावर करप्सन इफेक्ट छैन होइन, जो चाहिँ जहाँसुकै हिँडिदिन्छन्, जेसुकै जनतासँग घुलमिल हुन्छन् होइन, ठुलो हुँदैनन्। अब यस्तो मान्छेलाई चाहिँ हामी के भन्छौँ फेरि अब यो मान्छेको
त्यही त मैले तपाईँलाई अस्ति भने होइन भने हर्कलाई नबुझ्नेहरू चाहिँ होइन पापीहरू हुन् भनेर मैले भनेको थिएँ नि अस्ति। वेल ठिकै छ, अब हर्कजीको बारेमा त धेरै चर्चा परिचर्चा हामीले गरिसकेका छौँ, शान्तिजीको बारेमा कुरा गर्न बसेको होइन।
हामी कुरा गर्छौँ, पक्कै नै गर्छौँ। उहाँको बारेमा त मैले त उहाँलाई त अग्रिम बधाई होइन, विजयको शुभकामना दिइसकेको छु। किनभने राजनीतिमा समाजसेवी आउने हो, राजनीति भनेकै समाजसेवा हो। जसले जनतासँग हुलमिल गरेको छ, जनताको इम्प्याथी होइन अथवा पीडा मार्का बुझेको छ, त्यस्ता व्यक्ति राजनीतिमा आयो भने सफल हुन्छ। र हामीले चाहेको पनि नेता नेतृत्व होइन त्यस्तै नै हो। टाढा बसेर काठमाडौँमा बसेर होइन शासन चलाउने मान्छे चाहिएको होइन। उहाँले अघि धेरै राम्रो कुरा गर्नुभयो।
होइन।
नेपाल भनेको काठमाडौँ मात्रै होइन नि। हामीले पनि सोच्यौँ हर्क साम्पाङ काठमाडौँमा बस्दिएको भए, हर्क साम्पाङको अफिस त्यहाँ भइदिएको भए, पार्टी भइदिएको भए प्रचार पनि राम्रो हुन्थ्यो, मिडिया पनि आउँथे होइन, टिकट पनि वितरण गर्न सजिलो हुन्थ्यो भन्ने हामीलाई पनि लागेको थियो। तर उहाँले फ्याट्ट के भनिदिनु भयो भने काठमाडौँ मात्रै त देश होइन, यहीँ हुनुपर्छ।
देश होइन,
त्यस्तै पऱ्यो भने भोलि राजधानी बनाउनुपर्छ यो चाहिँ तपाईँको धरानलाई भने त्यहीँ कुद्नुपर्छ, सबै त्यहीँ केन्द्रीकृत हुनुपर्छ भन्ने छैन नि त।
बालेनले त काठमाडौँ सारौँ पनि भने त हो नि, के राजधानी सारौँ भने हो होइन।
यहाँ बसेर पनि त हो हो त्यही छ है, त्यही भएर त्यहीँ जानुपर्छ, सबै त्यहीँ केन्द्रीकृत हुनुपर्छ भन्ने पनि छैन।
अब न मौका त्यही छ होइन।
तर धरानमा बसेर पनि हर्क साम्पाङले नेपाल चलाएको छ, नेपाल हल्लाएको छ
होइन, नेपालको राष्ट्रिय राजनीतिमा होइन तपाईँको मोफसलमा बसेर पनि यतिको तरङ्ग ल्याउने चाहिँ पहिलो व्यक्ति हुन् भनेर मैले तपाईँलाई अस्ति भनेँ होइन।
पनि ल्याउने हो। एकदमै एकदमै एकदमै
पहिला गिर्जा बाबु र बिपी बाबुले त्यसो गर्थे अरे, त्यस पछाडि सुनेको अर्को व्यक्ति भनेको हर्क साम्पाङ हुन् भनेर मैले तपाईँलाई भनेँ।
हो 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 एकदमै एकदमै
अझ उहाँहरू त केन्द्रको राजनीतिमै पुगिसक्नु भएको थियो र पछि आएर विराटनगरतिर बस्न थाल्नुभयो, तर केन्द्रको राजनीतिमा नपुगिकनै उहाँले यहीँबाट राजनीति ग्राउन्ड लेभलबाट सुरु गरेर यहीँबाटै तरङ्ग जुन उत्पन्न गराउनु भएको छ, त्यो तरङ्गले लामो समय इफेक्ट दिन्छ जस्तो मलाई चाहिँ लाग्छ है पर्सनल्ली। ओके, अब उहाँलाई के
अब मैले उहाँलाई शुभकामना दिएँ। उहाँ जस्तो मान्छे अघि पनि मैले भने, मैले डेमो जस्तो त्यो एउटा उदाहरण कथा के अरे तपाईँको घटना पनि सुनाएँ। उहाँको बोली चाली, उहाँको माया प्रेम होइन, उहाँले समाजमा गरेको योगदान, सामाजिक कामको बारेमा मलाई त्यति धेरै थाहा नभए पनि यहाँका धराने जनताहरूलाई थाहा छ होइन। नेतामा हुनुपर्ने गुण उहाँमा छ होइन, माया गर्नुहुँदो रहेछ, सबैभन्दा राम्रो कुरा सत्कार गर्नुहुँदो रहेछ। अघि पनि मैले भने हर्क साम्पाङ अनि उहाँहरूको टिमले यो देशको नेतृत्व गरोस् भन्ने मेरो चाहना छ होइन। अझ म त के हिम्मतले, आँटले, साहसले हर्क साम्पाङको भन्दा अझ कन्फिडेन्सका साथ के आएको छु भन्दाखेरि हर्क साम्पाङको क्याबिनेटको म स्वास्थ्य मन्त्रीको हिम्मत मैले गरेको छु। म पनि टिकटको आकाङ्क्षी हो होइन।
ए ल, शुभकामना यहाँलाई।
ल नयाँ कुरा दिनुभयो, ल शुभकामना तपाईँलाई।
र हर्क साम्पाङले जिते त हर्क साम्पाङको क्याबिनेटमा मलाई स्वास्थ्य मन्त्री यहाँहरूले देख्नुहुनेछ। त्यो मेरो हिम्मत हो, मेरो साहस हो।
ल, यहाँलाई पनि एकदम जितको शुभकामना। एकदम कस्तो छुपा रस्ता त होइन।
हस्, धेरै धेरै धन्यवाद।
त्यही त, यहाँ आउँदासम्म पनि तपाईँले नभनेको होइन तपाईँ टिकटको आकाङ्क्षी हो भनेर। ल यहाँहरू दुवैजनालाई एकदमै धेरै शुभकामना होइन, thank you very much.
हस्, धन्यवाद।
Dharan अझै केही दिन हामी बस्छौँ होइन, तपाईँहरूसँग फेरि पनि कन्ट्याक्ट गरौँला। Thank you very much.
हुन्छ, हस्, thank you.